आज श्रावण 15 गते। आजको दिनलाई खीर खाने विशेष दिनको रूपमा लिइन्छ, अर्थात् श्रावणको मध्यबिन्दु खीरको लागि प्रचलित छ। असार 15मा दही चिउरा भोजन गर्दै रोपाइँ गरेका सहयोगीहरूले असारको व्यस्ततालाई केही राहत मिलेपछि खीर खाने गर्दछन्। वर्षाको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने गरिएको छ। परापूर्वकालदेखि नै पुर्खाहरूले मौसम अनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याएका हुन्। दर्शकवृन्द, खीर किन खाइन्छ? रोपाइँ सकिन आँट्यो भनेर या चलिरहेको रोपाइँसँगै यो दिनलाई खीर कैयन दशकदेखि स्वादिलो बनाउँदै आएको छ। श्रावण महिनामा पानी पर्ने भएकाले जताततै हरिया घाँसहरू प्रशस्त हुने गर्दछन्। यसलाई लैनो गाई तथा भैँसीहरूले अत्यन्त मन पराउने गर्दछन्, जसका कारण प्रशस्त दुध पनि दिने गर्दछन्। दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएर गति परिन्छ भन्ने धारणा रहिआएको छ। श्रावण श्रीकृष्णले एक दिन साधारण साधुको भेष बदलिएर एउटा राजासँग बागचल खेल्न जानुभएको र जितको बदलामा विभिन्न मन्दिरहरूमा निशुल्क गरिब दिनदुखीहरूलाई खीर खुवाउने शर्त राख्नु भएको थियो। उक्त बागचल खेलमा भगवान श्रीकृष्णले राजामाथि विजय प्राप्त गरेको सम्झनामा अझैसम्म पनि मन्दिरहरूमा दीनदयालुहरूलाई खीर प्रसादका रूपमा बाँड्ने चलन रहेको छ। दक्षिण भारत, बङ्गलादेश, मालदिप्स, सियाम राज्य अर्थात् थाइल्यान्ड लगायतका देशमा काँचो नरिवलको दुधबाट खीर बनाउने गरिन्छ। चलन चल्तीमा खीर विभिन्न उत्सव, चाडपर्व, बिहे व्रतबन्धमा महत्त्वका साथ पस्किने गरिन्छ। यो नेपाली परिवारको अपरिहार्य परिकारको रूपमा नेपालीहरूबीच लोकप्रिय सांस्कृतिक पकवानको रूपमा परिचित छ। साल वा भोर्लाको ठुल्ठुला पातलाई बाँसका कप्टेरामा मसिनो काटी छेस्काहरूले गाँसेर बनाइएको हरिया दुना टपरीमा हालेर खाँदा पातको बास्ना र खीरको स्वाद अनि त्यो सँगै सेलरोटीको नामै मात्रले पनि हामीमध्ये धेरैको जिब्रो रसाएर आउँछ। मानव सभ्यतासँगै मानव र दुधको एउटा नमेटिने सम्बन्ध छ र यसबाट बन्ने कैयन मिठा परिकारहरू विशेषतः शुद्धता, स्वास्थ्य र विशिष्ट स्वादका लागि विश्व समुदायमै प्रिय बन्न सफल भएको छ। यस्तै परिकारहरूमध्ये अन्न र दुधको अनुपम मिश्रण यस परिकारमा भोजन पोषण नै यसको आकर्षण हो। सेतो दुध र सेतो चामल मिसाइएको यो भोजनको सम्बन्ध देवताहरूले प्राचीन कालमा गरेको समुद्र मन्थनसँग सम्बन्धित छ। त्यस बेलादेखि अहिलेसम्म दुधलाई शुद्धिकरण गर्ने तत्त्व र पोषण मिसिएको बहुगुणी अमृतकै रूपमा लिइन्छ। आयुर्वेदमा समेत खीरलाई प्राचीन भोजनको रूपमा व्याख्या गरिएको छ। खीर शब्द पनि संस्कृत शब्द क्षीरमाबाट आएको मानिन्छ। क्षीरमा अर्थात् दुध र अन्नबाट बनेको परिकार भन्ने अर्थ लाग्दछ। रोमन सभ्यतामा पनि खीरलाई खानाको एउटा अपरिहार्य तत्त्वका रूपमा सेवन गरिने चलन रहिआएको छ। यसलाई पायस तथा कतै कतै यसलाई तस्मै पनि भनिन्छ। वैदिक सनातन संस्कारमा पितृहरूलाई चढाउन पायस अर्थात् दुध र अन्नको मिश्रणका रूपमा खीर पकाउने चलन रहेको छ। परम्परा अनुसार अक्षय तृतीयाका दिन जौको सातु र सरबत खाने, कार्तिक महिनामा पर्ने हरिबदनी एकादशीका दिन पिँडालु र सक्खरखण्ड खाने, माघको 15 गते मालपुवा खाने, हरितालिका तीजको पञ्चमीमा कर्कलोको गाभा खाने, जनै पूर्णिमाका दिन नौथरी गेडागुडी मिसाएको क्वाटी खाने चलन छ। त्यस्तै मङ्सिर पूर्णिमामा एमरी खाने चलन नेवार समुदायमा चलिआएको छ। आजको दिनलाई खीर खाने विशेष दिनको रूपमा लिइन्छ, अर्थात् श्रावणको मध्यबिन्दु खीरको लागि प्रचलित रहिआएको छ। असार 15मा दही चिउरा खाएर धान दिवस मनाउने चलन होस् या साउन 15मा खीर खाएर खीर दिवसको उत्सव, यिनले हाम्रो कृषि संस्कृतिको प्रतीक बोक्दछ। जब नीति, कार्यक्रम, बजेट र किसानको वास्तविकता निहालिन्छ, यी दिवस औपचारिकतामा सीमित देखिन्छन्। खीर दिवसको मिठासभित्र लुकेको किसानको पीडा, कृषि प्रधान भन्न रुचाउने मुलुक अहिले नगदमुखी बजार व्यवस्थामा बिस्तारै कृषि प्रधान बन्दैछ। कृषिमा आधारित जनजीवन, पशुपालन, दुग्ध उत्पादन र घरेलु परिकारहरू बजारको लहर र राज्यको उदासीनताले विस्थापित भइरहेका छन्। आज श्रावण 15 मा खीर पकाउने उत्सवले किसानको पीडा छोप्न सक्दैन। दिवस मनाउने संस्कारमा नेपाली समाज सधैँ अगाडि देखिन्छ। असार 15 मा दही चिउरा खाएर धान दिवस मनाउने चलन होस् या श्रावण 15 मा खीर पकाएर खीर दिवसको उत्सव, यिनले हाम्रो कृषि संस्कृतिको प्रतीक बोक्दछ। जब नीति, कार्यक्रम, बजेट र किसानको वास्तविकता नियालिन्छ, यी दिवस औपचारिकतामा सीमित देखिन्छन्। नीतिगत संवेदनशीलता, कार्यान्वयनको अभावमा दुग्ध उत्पादन, उपभोग र बजारको सन्तुलन बिग्रदै गएको छ। कृषि प्रधान भन्न रुचाउने मुलुक अहिले नगदमुखी बजार व्यवस्थामा बिस्तारै कृषि प्रधान बन्दैछ। कृषिमा आधारित जनजीवन, पशुपालन, दुग्ध उत्पादन र घरेलु परिकारहरू बजारको लहर र राज्यको उदासीनताले विस्थापित भइरहेका छन्। आज श्रावण 15 मा खीर पकाउने उत्सवले किसानको पीडा छोप्न सक्दैन। आर्थिक वर्ष 2081/82 मा कृषि तथा पशुपालन क्षेत्रका लागि 29 अर्ब 31 करोड रुपियाँ अनुदान दिइएको थियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार यी रकमको प्रतिफल प्रभावकारी देखिएको छैन। अन्नबाली तथा पशु बिमाका लागि छुट्याइएको 1 अर्ब 58 करोड रुपियाँ समेत अनुत्पादन दिशामा खर्चिएको विवरण सार्वजनिक भएको छ। चालु आर्थिक वर्ष 2082/83 मा 57 अर्ब 48 करोडको बजेट विनियोजन गरिए पनि विगतमा दुग्ध उत्पादक किसानले अझै 5 अर्बभन्दा बढी भुक्तानी पाएका छैनन्। सरकारले चामलमा आत्मनिर्भरता ल्याउने घोषणा गरेको छ भने दुध, अन्डा, मासुमा आत्मनिर्भरता पुगिसकेको दावी गरेको छ। वास्तविकता फरक छ। आर्थिक सर्वेक्षण अनुसार एक नेपालीको औसत वार्षिक दुध खपत 89.6 लिटर छ, जबकि न्यूनतम आवश्यक मात्रा 91 लिटर हो। झन्डै 3 करोड जनसङ्ख्याका करोड लिटर दुधको कमी देखिन्छ, जुन आत्मनिर्भरता भनिएको जुम्ल्याहा कथालाई खण्डन गर्छ। देशभर दैनिक 72 लाख लिटर दुध उत्पादन हुन्छ, जसको बजार मूल्य 31 करोड रुपियाँ पुग्छ। गाईको 47.8% र भैँसीको 52.2% दुध उत्पादन हुन्छ। व्यवस्थापन अस्तव्यस्त छ। 70% निजी क्षेत्र र सहकारीको भरमा चलिरहेको दुग्ध बजारमा सरकारले 30% मात्र सम्हालिरहेको छ। उत्पादित दुधमध्ये 36 लाख लिटर गाउँमै खपत हुन्छ भने 12 लाख लिटर औपचारिक र 6 लाख लिटर अनौपचारिक रूपले बजार पुग्छ। अझ 6 लाख लिटर किसान आफैले बोकी बेच्नुपर्ने बाध्यता छ। किसानले प्रति लिटर 65 रुपियाँ पाउँदा उपभोक्ताले 120 रुपियाँ तिर्नुपर्ने अवस्था छ। मूल्य अन्तरमा नाफा खानेहरूको थुप्रो छ। अझ उपभोक्ताको विस्तार समेत डगमगाएको छ। पहिले दुधमा पानी मिसाउने गुनासो हुन्थ्यो भने अहिले त पानीमा दुध मिसाएको भनी ठट्टा गर्ने अवस्था छ। यस्तो अवस्थामा न उपभोक्ता ढुक्क छन्, न किसान आशावादी छन्। दुग्ध उत्पादन वृद्धिका लागि नस्ल सुधार, सन्तुलित आहार, कृत्रिम गर्भधारण जस्ता योजना अघि सारिए पनि त्यसको अभाव न्यून छ। 30 अर्बभन्दा बढीको लगानी र 1 लाखभन्दा बढी रोजगारी रहेको क्षेत्रमा गुणस्तर, मूल्य र पहुँचको असन्तुलनले सबै तहमा असन्तुष्टि बढाएको छ। युवा पुस्ता दुधभन्दा प्याकेट परिकारतर्फ आकर्षित भइरहेका छन्। चाउचाउ, कोक, फ्यान्टा, बर्गर आदिले पारम्परिक आहारको स्थान खोसिरहेका छन्। ल्याक्टोज पचाउने शरीरको क्षमता 40 वर्षपछिका मानिसमा घट्ने हुँदा दुधले पाचन समस्या ल्याउने गुनासो समेत बढेको छ। यस्तोमा अब दुध पिउँ भन्दा पहिले शुद्ध दुध पिउँ भन्ने चेतना फैलाउन आवश्यक छ। वर्षेनी दूषित खानाका कारण हजार नेपाली बिरामी पर्दछन्। झाडापखाला, टाइफाइडदेखि क्यान्सरसम्मको जोखिम छ। खाद्य र दुग्ध परीक्षण प्रयोगशाला छैनन्, विज्ञ प्राविधिकको अभाव छ, स्रोत साधन झनै कमजोर छन्, यसले सार्वजनिक स्वास्थ्य प्रणालीमाथि प्रश्न उठेको छ। लम्पी स्किन रोगले 2 वर्ष अगाडि देशभर 77 जिल्लामा पशुपालन क्षेत्र तहस नहस बनाएको थियो। करिब 15,19,000 पशुपालक प्रभावित भए। 74 अर्बभन्दा बढी क्षति भयो। पशु चिकित्सक परिषदका अनुसार एक संक्रमित पशुले 50,000 रुपियाँ बराबरको क्षति पुर्याउँछ। यति गम्भीर असर हुँदाहुँदै पशुधनको यकिन तथ्याङ्क छैन, न त प्रभावकारी बिमा नीति नै छ। हालको पशुधन बिमा पनि सीमित छ। दाबी सीमा 2 लाख रुपियाँ मात्र, बिमा दर 5% रोकिए पनि क्षतिपूर्ति पाउन किसानलाई शास्ति बेहोर्नु परिरहेको छ। व्यवहारिक पहुँच न्यून छ, नीतिगत प्राथमिकता अस्पष्ट छ। यस्तोमा किसानको अवस्था चिन्ताजनक छ। आयातित दुधसँगको प्रतिस्पर्धा, उपभोक्ताको कमजोरी, महँगी, रोग र बजार व्यवस्थापनको अभावले दुग्ध क्षेत्र सङ्कटमा छ। श्रावण 15 को खीर दिवस मनाउँदै गर्दा किसानको यो पीडामाथि बहस गरिनुपर्छ। यसै सन्दर्भमा कोदो दिवस भोलि श्रावण 16 पनि आउँदैछ। कहिल्यै तिरस्कृत कोदोलाई अहिले स्वास्थ्यका लागि उपयोगी भनिँदैछ। कोदोमा फाइबर, क्याल्सियम, म्याग्नेसियम प्रशस्त मात्रामा पाइन्छ। मोटोपन र मधुमेह नियन्त्रणमा सहायक मानिन्छ कोदो। अहिले हामीले वार्षिक झन्डै 1 अर्ब रुपियाँ बराबरको कोदो आयात गर्नु परेको छ। कोदो उत्पादनको सम्भावना यथेष्ट छ। 2080-81को तथ्याङ्क अनुसार कोदो जम्मा 2,24,000 हेक्टर क्षेत्रफलमा खेती गरिएको छ। कुल अन्न उत्पादनमा यसको हिस्सा 77% मात्र छ। उर्वर पहाडी क्षेत्र र अनुकूल हावापानी हुँदाहुँदै उत्पादन घट्नु राज्यको नीति र किसानको अवस्थाको प्रतिबिम्ब हो। जनस्वास्थ्यसँग दुग्ध र अन्नबालीको गहिरो सम्बन्ध छ। दुध, दही, मोही, कोदो जस्ता परिकार केवल परम्परा होइन, पोषण र आत्मनिर्भरताका आधार हुन्। यी क्षेत्र बजारमुखी भइसकेका छन्। प्रयोगशाला छैन, किसानसँग प्राविधिक पहुँच छैन, बजारसम्म पुग्ने लागत चर्को छ र आयातले आन्तरिक उत्पादनलाई विस्थापित गरिरहेको छ। आज श्रावण 15 मा खीर पकाउँदा प्रयोग हुने चामल, चिनी, दुध, ग्यास, भाँडा सबै आयातमा भर पर्ने भएपछि यो उत्सव राष्ट्रिय अर्थतन्त्रको प्रतिनिधित्वभन्दा बढी आयात निरपेक्ष उपभोगको प्रतीक बनेको देखिन्छ। पशुपालन, दुग्ध व्यवसाय र परम्परागत अन्न उत्पादनमा संलग्न किसानहरू रोग, बजार र नीतिगत अपेक्षाको मारमा छन्। लम्पी स्किन जस्ता रोगले उत्पादन घटाएको छ भने कृषिमा लगानी र नीति स्पष्ट छैन। अब आत्मनिर्भर बन्ने चाहना कागजमा सीमित नहोस् भन्न सरकारको प्राथमिकता कार्यान्वयनमा देखिनुपर्छ। किसानलाई सहुलियत ऋण, प्राविधिक सहयोग, बिमा, बजार पहुँच र लागत अनुसारको मूल्य दिएर मात्रै कृषिमा रोजगारी बढाउन सकिन्छ। श्रावण 15 खीर खाने दिन मात्र होइन, स्वास्थ्य, संस्कृति र आत्मनिर्भरताको सन्देश बोकेको दिन हो। यस दिनलाई केवल औपचारिकता होइन, जीवनशैली, रोजगारी, पोषण र गर्वको उत्सव बनाउने हो भने मात्र यसको सार्थकता रहन्छ। हामीले खानाको स्वादसँगै त्यसको स्रोत, मेहनत, किसान र अर्थतन्त्र सम्झिनुपर्ने बेला आएको छ।